काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सोमबार राति करिब 10 बजेतिर लेखेको फेसबुक स्ट्याटसले तहल्का मच्चिएको छ। महानगरका सरसफाई कर्मचारीले अबको एक हप्तामा तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु भन्दै उनले नेताहरूलाई संकेत गरेका छन्। यसअघि सिंहदरबार जलाइदिन्छु भन्दै स्ट्याटस लेखेपछि यो विषय संसदमा समेत उठेको थियो। सोमबार लेखेको यो स्ट्याटसले पनि यतिबेला तहल्का मच्चिएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत मेयर शाहले सरकारकै दम्भका कारण विगत 3 महिनादेखि सरसफाईका कर्मचारीले तलब नपाएको बताएका छन्। मेयर शाहले भनेका छन्, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्भले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु। उनले दलका नेताहरूलाई संकेत गर्दै भनेका छन्, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरको आर्थिक गतिविधि ठप्प छ भने कर्मचारीहरूले तलब पाएका छैनन्। प्रमुख प्रशासकीय अधिकृत पदमा रही कार्य सम्पादनका क्रममा त्रुटिपूर्ण कार्य गरेको आरोप लागेपछि महानगरपालिकाबाटै अनुसन्धानको दायरामा तानिएका सरोज प्रसाद गुरागाईलाई महानगरपालिकाले सोही पदमा रही काम गर्न नदिने निर्णय लिएको छ। यता सरकारले भने उनैलाई हाजिर गराउन भनेको थियो। महानगरको प्रमुख प्रशासकीय अधिकृतको रूपमा गुरागाईलाई कार्यालयमा हाजिर भई कार्य सम्पादनका लागि सहजीकरण गरिदिन सामान्य प्रशासन मन्त्रालयले लेखेको पत्रको जवाफमा महानगरपालिकाले उनलाई हाजिर भई काम गर्न दिन नसकिने बेहोराको पत्र मन्त्रालयमा पठाएको हो। गुरागाईले आफूले महानगरमा हाजिर भई काम गर्न नपाएकोले यस सम्बन्धमा सहजीकरण गरिदिन भन्दै मन्त्रालयमा निवेदन दिएपछि मन्त्रालयले महानगरमा पत्राचार गरेको थियो। मन्त्रालयले मन्त्री परिषद निर्णय भन्दै उनलाई हाजिर हुन दिन गरेको आग्रहलाई महानगरले प्रमुख स्तरीय निर्णय गर्दै अस्वीकार गरेको हो।